Hello guys, welcome to the my YouTube channel. म चाहिँ आज हेटौँडा गएको थिएँ। हेटौँडा चाहिँ अफिसको सानो कामले गएको थिएँ। सो काममा जाँदा जाँदै चाहिँ भिडियोहरू यसो बनाएको। हेटौँडा पुगिसकेपछि चाहिँ अलिक अगाडि, केही समय अगाडि चाहिँ हेटौँडामा भयानक रूपमा चाहिँ डोजर चल्यो, सब घरहरू भत्कायो भन्ने समाचार पनि आएकै थियो। त्यहीलाई चाहिँ हेर्नलाई सर र हामी दुईजना थियौँ, दुई भाइ बजार घुमेका छौँ। पुरै घुम्न त भएन, तर पनि जति भ्याएका छौँ त्यो चाहिँ के कस्तो छ त हालको अवस्था हेटौँडा बजारमा चाहिँ डोजर चलिसकेपछि चाहिँ कस्तो छ अहिलेको अवस्था भनेर चाहिँ यो भ्लगमा देखाउन खोजेको छु। कृपया हेरेर साथ सपोर्ट गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, के कस्तो छ भनेर फिडब्याक दिनुहोला भन्दै अब हामी चाहिँ आनन्दले बजारतिर हेर्दै जाँदैछौँ। के कस्तो हुन्छ सबैजना मिलेर हेरौँ, के छ कसो छ, कति डोजरले भत्कायो, कहाँसम्म भत्कायो, कसरी भत्कायो भन्ने कुराहरू चाहिँ सबै मिलेर हेर्दैछौँ। Let's go.
डोजरले हानिदिएर हेर, ल्याङ लुङ हानिदिएर कमेन्ट्री गर्दै भिडियो बनाउनु न, यस्ता यस्तो भत्कायो यस्तो भत्कायो।
कमेन्ट्री पछि राख्नु है।
सफाइ गर्दै हाल्दै भिडियो गर्नु न।
बाफ्रे यार।
बालेनको प्रभाव राम्रै पर्यो नि त, होइन त?
Machine, Tata Cable AC, Airtel AC, मोबाइलको डिस्प्ले एकदम।
भेटाउँदै जानु बिहान। So close to accident.
हजुर।
So close to accident. यहाँ लुङ पारेको छ यार। हानिदिइहाल्यो।
ल, ताजा अवस्था है।
ताजा अवस्था पुरै अनलोड अपलोड तेल खाली पारेर यार। यो धरापार के राखा होला नि? हामी सिधै जाने हो सर, अगाडि अगाडि सिलगढी हो।
मकवानपुर गरी।
त्यो राम्रो राम्रो तरुनीहरू देखाएको छ भने देखाउनु बुढा।
ब्याकग्राउन्ड म्युजिक राख्नुपर्छ कि सर?
कपिराइट लाग्छ,
कपिराइट नलाग्ने म्युजिक भइहाल्छ नि। अनि नेपाली म्युजिक नै त्यो एक दुईवटा छ नि पूर्वेली म्युजिकहरू।
राख्नुपर्छ। यो भत्काएको हो कि बनाएको हो? भत्काएकै रहेछ यार। इन्जिनियरलाई त गायब बनाएर राखेको होला यार अहिले त कुट्छ है।
हजुर।
यो नापेर भत्काउन लाउने इन्जिनियरलाई त गायब बनाएर राखेको होला अहिले कुट्छ भनेर।
हो हो, तर कहाँ छ, 10 वर्ष अगाडिदेखि नै प्लान भएको रहेछ अनि।
प्लान त भएको नि, प्लान भएको भनेर त यो छँदै छैन नि। यहाँ जो बिलमा दिएछ त्यो भयो नि त। प्रचार विचार मात्रै हुन्छ।
सबै हानेर है।
हो, के बनाएर रहेछ यो हो नि त सरकार बलियो भनेको, यतिकै हुनु पऱ्यो कि सरकार भनेको।
यतिको भएपछि त अनि म राम्रो है। यहाँ हेरेर त भवन हो, अगाडि हानिदिएको सब अहिले त आफै भत्काउँदै देखाउनु न माथि।
जनता चाहिँ सर्वेसेवा भएर यहाँ चाहिँ my God, साह्रो बढाउने यार, माथिबाट त्यो ढुङ्गै ढल्ला जस्तो छ।
देखाउनु न तेरो।
बढाउँ बढाउँ।
जान्छ नि त माथि त।
गाडी लगाएर उयो गर्ने 50 त करोड होइन।
यहाँ घर भत्काएको हामी त्यो बाटो तार्छौँ नि। वीरगन्ज, विराटनगर, धरान, काँकडभिट्टा कुन बाटो जाने हो बुढा?
चाहिँ रोड छेउमा घर हुनेहरूको चाहिँ भवन जमिन भत्काएर कतिपय त आफैले भत्काउन थालेका छन्, जस्तो भिडियोमा हेर्न सक्छौँ। अहिले त अब उता काठमाडौँ जानेपट्टि त पुरै डोजरै नगए पनि रोडबाट नापेर रोडमा पर्ने घरहरू आफूले भएका मेटेरियलहरू काटेर चाहिँ यसरी चाहिँ मानिसमा जनचेतना फैलिन पनि थालेछ। खुसी लाग्यो। पुरै सबै बजार डिटेलमा त घुम्न पाएनौँ, भ्याएनौँ, टाइम ढिलो भएको कारण। त्यसले गर्दा